नमस्कार साथीहरू, यहाँलाई फेरि पनि हार्दिक स्वागत छ हाम्रो अर्को भ्लगमा। र हामी यो अर्को भ्लगमा चाहिँ हाम्रो यो घर नजिकै रहेको एउटा सुन्दर नै निकै नै सुन्दर पार्कमा आएको छौँ हामी। पार्क भन्दा पनि यसलाई पहाड भन्न रुचाउँछौँ हामी। र यो चाहिँ हामी अहिले साँझको समयमा आएको छौँ। यहाँ दुईजना बुढाबुढी मिलेर बुढीले चाहिँ भिडियो लिने काम गरिरहेको छिन् भने म चाहिँ यहाँहरूलाई यो भ्लगको बारेमा जानकारी दिने कोसिस गरिरहेको छु। र यो चाहिँ एउटा युनेस्को सूचीमा परेको निकै नै खोङ्जुसी, कोरियाको चुङचुङनाम प्रान्तको खोङ्जुसी क्षेत्रमा भएको युनेस्को एउटा सूचीमा सूचीकृत भएको एउटा निकै नै प्रख्यात ठाउँ हो। र यहाँ चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरू पनि धेरै आउने गर्नुहुन्छ है। अब साँझको समयमा चाहिँ यहाँ हामी आएको थिएनौँ, सधैँ तपाईँहरूलाई पनि देखाइरहेको हो। अरू बेला आएको साँझको समयको यहाँको चाहिँ एकदमै राम्रो हुन्छ। यो हेर्नुहोस् तपाईँहरू, लाइटिङहरू बलिरहेको देख्न सक्नुहुन्छ, विभिन्न लाइट, त्यसपछि विभिन्न रुखहरू, विभिन्न बगैँचाहरूलाई चाहिँ सुन्दर ढङ्गबाट यहाँ चाहिँ सजाएर चाहिँ धेरै नै आकर्षक बनाइएको छ है। र यहाँ तल तल चाहिँ सहर छ, सहरको माथिपट्टि चाहिँ ठुलो पहाडलाई यसै सिँगारेर बनाइएको छ। र यो चाहिँ हामीले जाने बुझेसम्म चाहिँ यो कुनै समय राजा शासनकालमा चाहिँ यहाँनिर एउटा गढी जस्तो बनाएर चाहिँ यो एरियालाई शासन र यहाँको प्रशासन चलाइन्थ्यो भन्ने मान्यता छ। धन्य लडे साथीहरू, म आउँछु है भिडतिर, यहाँ अग्लो पनि छ फेरि, सबै ढुङ्गै ढुङ्गाले बनाइएको छ है। यो आधुनिकीकरणको जमानामा पनि यसलाई चाहिँ संरक्षण गरेर राखिएको छ। र तल देख्नुहुन्छ हामीले सम्भवतः फेक्जे राजा हो भन्ने जहाँसम्म हामीले सुनेका छौँ, त्यो चोकमा चाहिँ उहाँको स्ट्याचु बनाएर राखिएको छ। र चाहिँ पहिला राजाहरूले चाहिँ यही क्षेत्रलाई आफ्नो एउटा कर्मभूमि बनाएर यता वरिपरिका आफ्ना जनताहरू, अन्य प्रशासनहरू, तत्कालीन समयको प्रशासनहरूलाई सञ्चालन गर्ने गरिन्थ्यो भनेको सुन्नमा आएको छ। र हामी चाहिँ अब बिस्तारै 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 यसलाई एक राउन्ड लाउनको लागि माथितिर चढ्दैछौँ। निकै नै आकर्षक पहाड छ। र यो रुख चाहिँ हामी ठ्याक्कै कोरियामा अहिलेसम्म हामी आइकन देखेको सबभन्दा ठुलो रुख नै यही होला। धेरै वर्ष पुरानो रुख जस्तो छ यो, बहुतै ठुलो बडेमानको छ, जुन चाहिँ यो माथि पहाडको टुप्पोमा अवस्थित रहेको छ। यसको आयु लगभग लगभग पनि थुप्रै हुनुपर्छ। सायद त्यो पहिला बाजे बराजु राजाको पालादेखि नै यो सायदै यथावत रूपमा रहेको छ भन्ने हामीले विश्वास गरेका छौँ है। बहुतै ठुलो रुख छ, कोरियामा हामीले देखेको ठुलो रुख चाहिँ सायद यही हुनुपर्छ, अरू पनि देख्न सकिन्छ। अब हामी बिस्तारै इभिनिङ वकलाई निरन्तरता दिने क्रममा छौँ है त साथीहरू। हेर्छौँ र माथिबाट अब पारिपट्टि सहर पनि एकदम राम्रो भ्यू आउनेवाला छ, किनभने साँझको समय बत्तीहरू बल्ने क्रम जारी छ है। यो चाहिँ एउटा नेपालको तिहारको झल्को दिलाउने टाइपको छ। तिहारमा जसरी दीपावली गरिन्छ यहाँ तर हरेक साँझ हरेक दिन यही प्रकारको चाहिँ दीपावली हुने गर्छ। र यहाँ सहरका वरिपरिका मानिसहरू आफ्नो दिनभरिको कामको थकानलाई मेट्नको लागि भए पनि इभिनिङ वकको रूपमा यो पहाडलाई चढ्ने गर्छन्। मर्निङ वकमा पनि त्यस्तै, मर्निङ वकलाई पनि यसलाई प्रयोग गर्न सकिन्छ। र त्यही सन्दर्भमा आज चाहिँ हामी चाहिँ इभिनिङ वकको सिलसिलामा यो पहाड चढ्ने क्रममा छौँ। हेर्दै जाउँ साथीहरू, यहाँको मनमोहक दृश्य तपाईँहरूलाई हामी देखाउने नै छौँ है। यो के हुन सक्ला? यो झन्डा जस्तो देखिएको छ, तत्कालीन समयको यो राजा महाराजाको झन्डा हो त यो?
होला होला
शासन व्यवस्था देखाउने
होला होला, यो राज्यको झन्डा होला क्या यो।
हेर्नु साथीहरू, सिँढी कस्तो राम्रो बनाइएको छ, बहुतै अग्लो सिँढी। हाइकिङको लागि उपयुक्त छ साथीहरू, छोटो र मिठो हाइकिङको लागि चाहिँ यहाँ एकदम बेस्ट ठाउँ हो यो।
छोटो त छैन है, दिनभरि लाग्छ डुल्न चाहिँ।
त्यति छोटै हो नि त। र यहाँ चाहिँ एकदम मिनट लाग्ने टाइपको छ है। वा, यहाँको मौसम चाहिँ आउनुहोस् आउनुहोस् आउनुहोस्, एकदम अमेजिङ देखिन्छ है यहाँबाट चाहिँ। अब यो पहाडको उतापट्टि भ्यू चाहिँ एकदम अमेजिङ देख्नेवाला छ है साथीहरू।
ल साथीहरू,
मलाई डर लाग्छ छेउतिर जाँदैन, भिड छ कि।
ल हेर्नु साथीहरू, यो उकालोबाट निस्केपछि यस्तो राम्रो भ्यू देखिन्छ, राम्रो देखिन्छ हेर्दिन साँझमा।
वाह, दामी देखिन्छ नि दीपावली,
ओहो देखो त कस्तो राम्रो देखिन्छ।
दीपावली। देउ त छेउतिर जान्छ, मेरो बुढी चाहिँ के छेउतिर जान्छ है, अहिले त लडी झर्छ र नि।
लगाइ चाहिँ एकदम आनन्द आयो। अहिले साँझ हेर्नुहोस् हावा सर चलेको छ, अहिले चाहिँ जाडो हटिसकेको छ। अब घुम्ने बेला आउँदैछ साथीहरू। यो समर सिजन चाहिँ यो कोरियामा घुम्ने, अरू ठाउँमा त घुम्ने एकदम उपयुक्त समय। अब चाहिँ फुलै फुल हुन्छ गाइज, फुलै फुल हुन्छ।
वसन्त ऋतुको आगमन हो नि त अब।
वसन्त ऋतुमा त गाइज यति फुल फुल्छ है, रुखै ढालेर फुल फुल्छ। अब घुम्ने सिजन आइसकेको छ। हाम्रो घर यहाँ पारी हो, पारीपट्टि हामी चाहिँ यो बाटो ओहोरदोहोर धेरै गर्छौँ। यहाँ चाहिँ हामी यो यहाँको हाम्रो दोस्रो टाइम, दोस्रो पटक होला दिउँसो चाहिँ गाइज है, यहाँ छिर्न पैसा लाग्छ नि त, साँझमा चाहिँ यो फ्री हुन्छ क्या। अहिले चाहिँ हामी फ्रीको टिकट काटेर यहाँभित्र छिरेका छौँ। इभिनिङ वक। ल हिँड्नुहोस्, आउनुहोस्।
त्यो पानी डाँडा पनि बत्ती जोडिसकेको छ नि अहिले त।
त्यो पानी ल्याएर कहाँ बत्ती, अस्तिदेखि छ त बत्ती।
अन्त हुन्छ।
वाह साथीहरू यहाँ हेर्नुहोस् त, कस्तो राम्रो भ्यू देखेको दियो, साँच्चै कस्तो राम्रो देखेको साथीहरू है।
किनभने यहाँनिर नदी पनि छ, नदीमाथि पुल पनि छ, सहर छ, यतापट्टि पहाडहरू छ, अनि यस्तो राम्रो छ नि सुन्दर डिजाइन त राम्रो छ नि त सहरको।
सहर नदी सबै मिसिएको यस्तो राम्रो ठाउँ देखेको गाइज है। साथी यो डाँडामा गएको छु, हामीहरू पुगिसकेका छौँ। त्यो बत्ती झरला बलिसकेको छ। ल साथीहरू अब चाहिँ घुम्न रेडी हुनु होला। घुम्न मन हुनेहरू चाहिँ अब एकदमै राम्रो सिजन आउँदैछ है, घुम्ने सिजन। यो फुलहरू, यो रुखहरू छ नि, पत्ता पलाउनुभन्दा अगाडि फुल्छ क्या यो चेरीको रुखहरू विशेष गरी चाहिँ पत्ता पलाउनुभन्दा अगाडि फुल झपक्क फुल्छ। अब सिजन आयो साथीहरू, ल हेर्नु कस्तो राम्रो दृश्य देखेको खोलाले गर्दा।
लाइट त दामी बनाएछ।
यहाँ गाई यहाँ देख्न सक्नुहुन्छ, यो वरिपरि सब लाइट छ क्या। यो वरिपरिको दिपेन यो कति किलोमिटर जति होला त यो वरिपरि?
यो वरिपरि ग्राउन्ड टन्नै छ यो त।
कति 2-3 किलोमिटर
2 किलोमिटर त यहाँ पुगिहाल्छ, यहाँ पुग्दा भइहाल्छ नि।
हो र? त्यसो भए त टन्न
कम्तीमा त 20 किलोमिटरभन्दा माथि छ, 20-22 किलोमिटरभन्दा माथि।
यो बत्ती त त्यसो भए त वरिपरि त टन्न खर्च टन्न हुँदो रहेछ त नि, एकदम खर्च गरेर बनाएको रहेछ।
टन्न खर्च छ।
यो बत्ती छ नि, यो चाहिँ यो जङ्गल वरिपरि छ क्या। त्यसो भए त्यो पारिपट्टि अनि त्यो राउन्ड घुमेर यस्तो आउनुपर्छ क्या यो एकदमै धेरै।
बेलुका पनि घुम्ने मान्छे पनि
है बेलुका पनि देख्न साथी हुन्छ, टन्न घुम्न आउनु रहेछ। कस्तो राम्रो देखेको, एकदमै राम्रो। कति सानो दियो यहाँ, हामी त यहाँ आउनु पर्ने त बेलुका भएर हामी रुममा वात्त परेर बस्छौँ है, थकाइ मारेर कति आनन्द भयो त हेर त।
माथि घर चाहिँ यो घर अस्ति बन्द थियो नि, अहिले राम्रो छ नि।
अहिले खुलेछ नि साथीहरू। अस्ति नै यो घर चाहिँ पुनर्निर्माण गर्दै थियो, अहिले चाहिँ कम्प्लिट भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ कोरियाको पुरातात्विक यो सम्पदा हो, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ उयो क्या हुन्छ नि, यो चाहिँ पहिचान हो।
मलाई देखा न यहाँ। यहाँ हेर्नु साथीहरू, यो चाहिँ कोरियाको यो पुरानो कला संस्कृतिलाई झल्काउने टाइपको एउटा कलात्मक रूपमा हामीले यसलाई लिन सक्छौँ है। यो काठबाट बनेको हो, डल्लै रुख राखिएको छ है। उहिलेका पुर्खाहरू कति मेहनती थिए, कति कलात्मक ढङ्गबाट चाहिँ आफ्ना त्यतिखेरका संरचनाहरूलाई सुन्दर ढङ्गबाट सजाउँथे भन्ने उदाहरण हेर्नलाई यो पनि काफी छ। हाम्रो देश नेपालमा पनि यो विभिन्न दरबारहरू पहिला प्यागोडा शैलीका के के शैलीका दरबारहरू छ नि त काठमाडौँतिर है, त्यहाँ पनि झल्किन्छ।
छन्।
अब यहाँ पनि देख्यौँ भने अब अहिलेको एआईको जमानामा आइपुग्दा हामीलाई मात खुवाउने यो कला संस्कृति है।
हो त, त्यही त, यस्तो मेहनत छ साथीहरू नै कला। दिपन माथि जान पाउँछ, जाउँ न।
सबै काठबाट।
हेर्नुहोस् यहाँ वरिपरि यस्तो लाइट बालेछ, हामी माथिल्लो तल जाँदैछौँ। कस्तो उज्यालो थियो नि यहाँ त है, कस्तो राम्रो उयो आएको क्या।
हाम्रो रुम त यहाँ हुनु नि ओए, हाम्रो कोठा त यहाँ हुनुपर्ने रहेछ गाई।
यहाँ कोठा यहाँ आएर सुत्दा भयो क्या अलिअलि। ल साथीहरू बस्ने ठाउँ नि, बेलुका आइदियो नि, हामी फ्री हुँदा यहीँ आएर बस्नुपर्छ, शान्त कस्तो होइन बस्न क्या बेलुका।
दिँदैन होला नि सुत्न त, के दिने बस्न चाहिँ।
ल साथीहरू हेर्नुहोस् अन्त है हावा कस्तो राम्रो आएको, गर्मीमा त दामी हुँदो रहेछ, अब दामी हुँदो रहेछ यो नि।
यस्तोमा रुम भयो भने त के खोज्नु हौ।
साथीहरू यो लाइट चाहिँ छ नि, यो लाइट चाहिँ यति धेरै छ कि यो पहाडको पल्लोपट्टि है यत्तिकै छ। अनि यो वरिपरि घुमेर त्यहाँ देख्न सकिन्छ, त्यो वरिपरि घुमेर यहीँ निस्किने हो क्या। यति ठुलो छ यो वरिपरि, यो वाल चाइना ग्रेट वाल जस्तो। अनि यसमा चाहिँ वरिपरि यो बत्ती लाइट बाल्छ क्या साँझमा।
खर्च पनि बहुतै रहेछ भन्ने कुरा बुझ्यो साथीहरू। ल देख्न सक्नुहुन्छ यहाँ कला चाहिँ हो है।
बुट्टेदार एकदम काठमा
त्यो धेरै काठहरू हेर्नु चाहिँ सिँगै सिँगै रुख खोपेर तर बनाएको थियो दिपेन। यो त पछि बनाएको हो नि त होइन त?
यो त अनि अलिअलि मर्मत गर्दै थियो।
अस्ति बनाउँदै थियो होइन त? म भनेको मतलब यस्तै थियो होला, यसलाई पुनर्निर्माण गरेर यो त्यही डिजाइनमा बनाएको होला क्या नि।
यो के के थप्ने त कलरहरू गरेको थियो त्यहाँ।
यस्तो खतरा हेर्नुहोस् त, यो कति बल्यो कति बल्यो।
तर बलियो चाहिँ काठको बनाएको, कति बलियो बनाएको छ त। काँटी खासै ठोकेको छैन यहाँनिर, एकअर्कामा लकिङ सिस्टमबाट अलिअलि ठोकाएको।
ल देख्नु साथी जाउँ हामी।
अनि यहाँ रुम हुनु भने त के गर्नु यस्तोमा?
तपाईँ देख्नुहुन्छ यता पारिपट्टि बजार।
होटल रेस्टुरेन्ट खोल्यो भने त मान्छे बारम्बार अटी नअटी हुने रहेछ यहाँ। तर अब इतिहास जोगाउनु पर्ने छ, त्यो भएर ती सम्पूर्ण कुराहरूभन्दा इतिहासै काफी छ भन्ने कुरा हो।
हो
एउटा आफ्नो संस्कार संस्कृति इतिहास कति महत्त्वपूर्ण छ भन्ने कुरा हो यो।
हो त
नत्र भनेदेखि यो त अनि
हाम्रो संस्कार संस्कृति कल्चर हाम्रो पहिचानै नरहे जिउनुको के अर्थ त, पैसाको के मूल्य भन्ने हो। यहाँ देख्न सक्नुहुन्छ साथीहरू। जाउँ हामी अब पार। कहाँसम्म पुग्ने? ऊ तलसम्म पुग्नु जाउँ, अँध्यारो भइसक्यो। कस्तो राम्रो।
एकछिन आउँदा हुन्छ त, छोस्मी जानुपर्छ।
ल देख्न सक्नुहुन्छ साथीहरू, यो सुन्दर घरमा चाहिँ हामी माथिल्लो तल्लामा पनि पुगेर अब फर्किँदैछौँ। आऊ कहाँ गएको? साथीहरू यहाँ देख्न सक्नुहुन्छ है कला क्या हाम्रो नेपालमा पनि छ नि त, काठमाडौँतिर काठै काठले बनेको मन्दिरहरू छ नि हाम्रोमा, त्यस्तै हो यो पनि। यो चाहिँ कोरियाको डिजाइन, कोरियन डिजाइन। अब हामी साथीहरू यहाँबाट लाग्दैछौँ।
यो घर निकै सुन्दर ठाउँमा छ नि हाम्रो।
शान्त क्या, फेरि अग्लो ठाउँ भएर ए हावा कस्तो राम्रो लाग्ने नि
यस्तो ठाउँमा घर बनाएर रुम बनायो भने त स्वर्ग नि।
साथीहरू। यो चाहिँ यस्तो उज्यालो छ, यो लाइटले गर्दा है बास्ना चाहिँ यस्तो अँध्यारो भन्दा पनि उता पनि लाइटै छ।
लाइटको प्रभाव पऱ्यो।
यहाँ यति अँध्यारो भइसकेको अवस्था हो, साँझ परिसकेको भन्दा पनि रातै परिसकेको अवस्था। यता जाने हो र अब फर्काउने।
यहाँबाट जानु, उतिर जानु, अँध्यारो छ त, धेरै गहिरो छ,
मान्छे त ऊ पर डुल्दै ऊ पर पनि जाँदै।
धेरै गहिरो छ, अँध्यारो खास सकिँदैन। यहाँबाट छिर्नु, यताबाट छ नि, भित्रीबाट जाऊँ, भित्रबाट।
साथीहरू हामी फर्किँदैछ, यहाँ देख्न सक्नुहुन्छ। आहा कस्तो राम्रो देखेको साँझको बेला।
विकट क्षेत्र भनेको यो खोङ्सुई क्षेत्र त यस्तो छ भनेपछि यहाँको विकसित एरिया झन् कस्तो छ होला त
अन्दाज गर्नुहोस् कस्तो थियो होला।
अन्दाज। अब यो अविकसित विकट भन्ने नै यस्तो छ होइन, के भन्नु सर।
केही भन्नु छैन त्यसमा हाम्रो होइन। गाई चाहिँ अब हामी फर्किँदैछौँ। हाम्रो चाहिँ यहाँ त सर्ट एन्ड स्विट हुनेवाला छ। साँझ परिसक्यो, हामी चाहिँ खासमा भन्यो भने इभिनिङ वकमा आएको हो आज।
कति राम्रो सिडी वर्क बनाएको छ नि। यो पहिला सिडी थिएन नि, यहाँ अहिले उयो बनाएछ नि।
नानी साथीहरू कति राम्रो सिँढी बनाएको छ यो। अब हामी निस्किने क्रममा साँझको भ्यू हेर्न आयौँ। यहाँबाट अब हामी फर्कँदैछौँ। फर्कन हेर्दा यता भुतिया जस्तै यतातिर नि
मलाई डर लागेन है।
त डर लागेन? मलाई त डर लाग्यो। ओ तब तब लगाइ चाहिँ हामी चाहिँ अब यो गेट वालदेखि निस्किँदैछौँ। हामी चाहिँ यो इभिनिङ वाक हो, एकदम रमाइलो आयो। यो चाहिँ बाटै बाटो छ है, यहाँदेखि जान सक्नुहुन्छ तपाईँ, यहाँदेखि जान सक्नुहुन्छ, यहाँदेखि जान सक्नुहुन्छ, यहाँदेखि जान सक्नुहुन्छ। कहाँदेखि घुम्न तपाईँहरूलाई मलाई चाहिँ यहाँदेखि जतै जान सक्नुहुन्छ तपाईँहरू है घुम्नलाई।
1 2 3 4 चौरस्ता रहेछ यो। घुमेर आउने भए बिन्दु यही हो। हामी हाम्रो आगामी भ्लगमा अरू पनि ठाउँहरूबाट तपाईँहरूलाई हामी देखाउने नै छौँ।
देखाउने छौँ।
त्यतिन्जेलसम्मको लागि हामी आजको यो भ्लगबाट, आजको यो इभिनिङ वकबाट बिदा चाहन्छौँ। नमस्कार, शुभरात्रि। यहाँहरूको रातमा मिठो सपना देख्नुहोस् है।
अलिक प्रष्ट बोलाइ।
मेरो प्रश्न छैन र
ओ प्रष्ट छ भने नि प्रष्ट छैन।
यो हो र? मेरो प्रश्न छैन, प्रश्न के भन्नु, मेरो उच्चारणमा अलिक समस्या भयो क्या हालसालै।
हो हाल्छ अरे।